नमस्ते। आज हामी तनहुँको एउटा यस्तो ठाउँको कुरा गर्दैछौँ जसलाई तनहुँको चम्किलो मुटु भन्दा फरक पर्दैन। प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा अनि भविष्यको अथाह सम्भावनाले भरिएको ठाउँ। ल, सुरु गरौँ है त शुक्लागण्डकी नगरपालिकाको गहिराईमा डुबुल्की मार्न।
कस्तो सुन्दर नाम है, सफा, चम्किलो र उज्यालो। थाहा छ, यो ठाउँको नाममै एउटा गहिरो अर्थ लुकेको छ। शुक्ला गण्डकीको मतलब नै यही हो। यो नामले नै यहाँको वातावरण र भविष्य कस्तो होला भन्ने संकेत दिन्छ जस्तो लाग्छ। आखिर केले दिन्छ त यसलाई यस्तो चमक? आउनुहोस्, सँगै पत्ता लगाऊ।
आजको हाम्रो यो यात्रामा हामी सुरुमा यसको परिचयबाट अघि बढ्नेछौँ। त्यसपछि यसको नाम र अवस्थिति, भूगोल, त्यहाँको जनजीवन र पूर्वाधार, घुम्नै पर्ने पर्यटकीय गन्तव्यहरू अनि अन्त्यमा यसको भविष्यको सम्भावनाको बारेमा कुरा गर्नेछौँ।
ल, हाम्रो पहिलो खण्ड सुरु भयो, परिचय। शुक्लागण्डकी नगरपालिका यो तनहुँ जिल्लाको एउटा महत्त्वपूर्ण स्थानीय तह मात्रै होइन है। यो त भनौँ न एउटा यस्तो खजाना हो जहाँ अपार सौन्दर्य, विविधता र सम्भावना लुकेर बसेको छ।
र यसको सबैभन्दा ठूलो शक्ति के हो त भन्दा यसको लोकेसन पृथ्वी राजमार्गसँग सिधै जोडिएको छ। यसको मतलब के हो भने यो नगरपालिका देशकै एउटा मुख्य आर्थिक र सामाजिक धमनीमा बसेको छ। हो, यही कुराले यसलाई एक रणनीतिक केन्द्र बनाउँछ।
अब लागौं दोस्रो खण्डतिर, यसको नाम र अवस्थिति। यो ठाउँको नाम आखिर शुक्ला गण्डकी कसरी रहन गयो होला अनि यसको भूगोलले चाहिँ यसलाई कसरी यति विशेष बनाउँछ? आउनुहोस्, यसको रहस्य खोलौं।
यसको नाम पछाडिको कथा त झन्नै रमाइलो छ। खासमा यो नगरपालिकाको मुटुबाटै बग्ने सेती गण्डकी नदी छ नि, हो, त्यसैको पौराणिक नाम हो शुक्ल गण्डकी। अनि यही पवित्र र चम्किलो नदीले नै यो ठाउँलाई आफ्नो नाम दिएको हो। कस्तो सुन्दर है!
हैन, यो नगरपालिका एकैचोटि बनेको चाहिँ होइन। यसको कथा सुरु हुन्छ विक्रम सम्वत 2073 सालमा। सुरुमा दुलेगौंडा, खैरेनीटार र डोरफिर्दी गाविसहरू मिले। तर कथा यतिमै सकिएन। त्यही वर्ष फेरि थप्रेक, राईपुर र फिरफिरे गाविसहरू पनि थपिए अनि बल्ल यसले आजको यो बृहत स्वरूप पाएको हो।
अनि यहाँ पुग्न कतिको सजिलो छ त? एकदमै सजिलो। राजधानी काठमाडौँबाट लगभग 170 किलोमिटर पश्चिममा पर्छ भने पर्यटकीय हब पोखराबाट त जम्मा 19 किलोमिटर दक्षिणमा। सोच्नुहोस् त, यसको मतलब यो दुईवटा ठूला केन्द्रहरूको ठिक बीचमा छ। यसले गर्दा व्यापार र पर्यटन दुवैको लागि त सुनमा सुगन्ध भइहाल्यो नि।
ल, अब तेस्रो खण्डमा लागौं, भूगोल र संरचना। अब शुक्लागण्डकीको जमिन र यसको प्रशासनिक बनावटलाई अलि नजिकबाट निहालौँ है। यो ठाउँ वास्तवमा कस्तो छ त?
यो नगरपालिका जम्मा 165 वर्ग किलोमिटरमा फैलिएको छ। तर यहाँ एउटा अचम्मको कुरा छ। यही सानो क्षेत्रफलभित्र बेसीको 430 मिटरदेखि लिएर अग्लो लेकको 2305 मिटरसम्मको उचाइ भेटिन्छ। सोच्नुहोस् त, कस्तो विविधता! हो, यही विविधताले त यहाँको हावापानी र जीवनशैलीमा पनि छुट्टै रङ भरेको छ।
अब यसको सिमानाको कुरा गरौँ। यसको पूर्वमा म्याग्दे गाउँपालिका र व्यास नगरपालिका पर्छन्। पश्चिमतिर स्याङ्जा जिल्ला छ। त्यस्तै उत्तरमा कास्की र स्याङ्जा जिल्लाले छोएको छ भने दक्षिणमा चाहिँ भीमनाथ नगरपालिका र फेरि म्याग्दे गाउँपालिका रहेका छन्।
प्रशासनिक हिसाबले हेर्ने हो भने यो पुरै नगरपालिकालाई 12वटा वडा र 152वटा टोलमा बाँडिएको छ। यसले गर्दा स्थानीय तहमा काम गर्न, शासन व्यवस्था चलाउन एकदमै सजिलो भएको छ।
अब कुरा गरौँ यहाँको जनजीवन र पूर्वाधारको, किनभने कुनै पनि ठाउँलाई जीवन्त बनाउने भनेको त्यहाँ बस्ने मानिसहरू र उनीहरूलाई चाहिने सुविधाहरूले नै हो, होइन र?
पछिल्लो तथ्याङ्कलाई हेर्दा शुक्लागण्डकी नगरपालिकाको जनसङ्ख्या लगभग 45,456 छ। यो संख्याले नै यहाँ एउटा कति जीवन्त समुदाय बसोबास गर्छ भन्ने कुरा देखाउँछ।
यहाँको शैक्षिक र स्वास्थ्य पूर्वाधार पनि एकदमै राम्रो छ। हेर्नुहोस् न, 3वटा क्याम्पस छन्, 72वटा विद्यालय छन् अनि 6वटा स्वास्थ्य संस्थाहरू। यिनले स्थानीय बासिन्दाको जीवनस्तर उकास्न र एउटा शिक्षित अनि स्वस्थ समाज बनाउन कति महत्त्वपूर्ण भूमिका खेलेका छन् होला।
अब लागौं सबैभन्दा रमाइलो खण्डतिर, पर्यटकीय गन्तव्यहरू। के शुक्लागण्डकी घुम्नका लागि साँच्चै एउटा खजाना नै हो त? ल, आउनुहोस्, यहाँका केही खास ठाउँहरूमा एक नजर लगाइहालौं।
धार्मिक र ऐतिहासिक हिसाबले त यो ठाउँ एकदमै धनी छ।
यहाँ प्रसिद्ध ढोरबाराही मन्दिर छ, तीनखोले देवी मन्दिर छ अनि ऐतिहासिक ढोर सुलकोट दरबार जस्ता महत्त्वपूर्ण ठाउँहरू पनि छन्। यी ठाउँहरूले तीर्थयात्री र इतिहासमा रुचि राख्नेहरूलाई सधैँ तानिरहेका हुन्छन्।
अनि यदि प्रकृतिसँग रमाउने मन छ भने त झन यहाँ विकल्पको कुनै कमी नै छैन। टाइगर ट्र्याप, रहस्यले भरिएको मिलेनियम गुफा, चरा हेर्नका लागि विशेष बर्ड जोन, रक गार्डन अनि भोजीकोटबाट देखिने त्यो मनै लोभ्याउने दृश्य। साँच्चै भन्नुपर्दा यहाँ हरेक प्रकृति प्रेमीका लागि केही न केही विशेष कुरा पक्कै छ।
ल, अब अन्तिम खण्डमा आइपुग्यौँ, भविष्यको सम्भावना। यी सबै सम्पदा र सम्भावनाहरूलाई एकै ठाउँमा राखेर हेर्दा शुक्लागण्डकीको भविष्य कस्तो देखिन्छ त?
अन्त्यमा के भन्न सकिन्छ भने शुक्लागण्डकी भनेको वास्तवमा प्राकृतिक स्रोत, धार्मिक सम्पदा र भौगोलिक विविधताको एउटा गजबको मिश्रण हो। र यही मिश्रण नै हो यसको सबैभन्दा बलियो आधार, जसमा टेकेर यसले आफ्नो चम्किलो भविष्य बनाउन सक्छ।
त्यसैले एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, यदि यहाँको यो प्राकृतिक र सांस्कृतिक सम्पदालाई सही योजनासँग जोड्न सकियो भने शुक्लागण्डकी भविष्यमा कस्तो समृद्ध र चम्किलो सहरको रूपमा उदाउला? सायद यो प्रश्नको जवाफ त भविष्यले नै देला।
शुक्लागण्डकी सेरोफेरो, मन अनि तनको साथी।